साइड इफेक्ट वाला भयो क्या।
दर्शकहरूले पनि भिड देखाउँछु भनेर जारी गर्नुपर्ने हुन्छ। And the process is going on.
दाइ एकछिन यता ल। दाइ।
So like I'm hopeful about everyone. So expectation त भइहाल्छ नि, होइन र? उहाँको पहिलाको सिनेमा हेर्नु पनि एक्सपेक्टेसन हुन्छ। So let's having a finger cross, let's watch this film and I hope that will meet our expectation.
Enjoy the movie. It's great to have you here once again.
Thank you very much. You're looking beautiful as well.
Thank you very much. Finally you said it. पत्रकार बन्धुहरू हुनुहुन्छ, सिने क्षेत्रबाट हुनुहुन्छ र अन्य हाम्रो रेस्पेक्टेड गेस्ट हुनुहुन्छ।
सबैजनालाई नमस्कार अनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ नि, कार्यक्रम यसरी गर्न पाउँदाखेरि र कलाकार सम्पूर्ण टेक्निसियनलाई सम्मान गर्नु पाउँदाखेरि चाम्स इन्टरटेनमेन्ट अत्यन्तै हर्षित भएको महसुस भएको छ। र यो चाहिँ नि, पर्पल कार्पेट प्रिमियर गर्नुको उद्देश्य भनेको चलचित्रको हाइप बढाउनका लागि नभएर कलाकार र टेक्निसियनको प्रोत्साहनको लागि हो। Thank you.
बिस्तारो दाजु। सिङ्गल हो, सिङ्गल हो भनेदेखि हामी पुऱ्याएर ल।
सिङ्गल हो?
Ladies and gentlemen, put your hands together for Buddhi Tamang. Yes, let's hear it for him. फिल्ममा त उहाँलाई चर्चा थियो होला यहाँ। बुद्धिजी म्यान इन ब्ल्याक भएर आउनु भएको छ आज। बुद्धिजी, म अनुरोध गर्दछु यहाँलाई स्टेजमा आउनको लागि। ताली बजाइदिनुहोस् न त हाम्रो आर्टिस्ट फिल्ममा निकै नै डिफ्रेन्ट भूमिकामा देखिनु भएको छ। कारण फिल्ममा हामीले तपाईँलाई धेरै मास्कमा देख्छौँ होला है, यो अनुहारमा भन्दा पनि।
अलिक फरक।
खै त आज बाघको त्यो मास्क चाहिँ
फिल्मतिर गयो अहिले त।
आज तपाईँ त्यही चिडियाखानामा हाल्नुपर्ने भिलेन कि बुद्धिजी नै भएर आउनुभएको त?
अब त चिडियाखानामा जाने चाहिँ बाघबहादुर जाँदैछ गाडी, म त बुद्धि तामाङ आउँदैछु। धन्यवाद।
बाघ बहादुरलाई हेर्न सबैजना हतारमा हुनुहुन्छ है।
सबैलाई नमस्कार। अब भन्नुपर्ने कुरा त हामीले आजसम्म हिजोसम्म भनिसक्यौँ, तपाईँहरूको हातमा छ। अबदेखि चाहिँ यो फिल्मलाई कहाँ पुर्याउने, कसरी पुर्याउने भन्ने चाहिँ तपाईँहरूको हातमा छ। माया गरिदिनु होला नेपाली चलचित्रलाई भन्न चाहन्छु। धन्यवाद। त्यसको लागि चाहिँ अहिले 2 घन्टा जति टाइम चाहिन्छ कि मलाई कसैले माया गर्दैन। धन्यवाद।
So yes, I think we have another artist coming on the royal carpet premiere of Bir Sen. यो बाजाको बिचमा आउँदै हुनुहुन्छ, रेड कलरको टाई लगाएर रोयल कार्पेट प्रिमियरमा दङ्ग हुनुहुन्छ। नाजिर हुसेनजीको लागि यसो ताली बजाइदिनुहोस्। स्टेजतर्फ आउँदै हुनुहुन्छ। Please greet and glare with Nazir Hussain. नाजिरजी, कृपया माथि आइदिनको लागि अनुरोध गर्दछु स्टेजमाथि।
नाजिरजी कृपया स्टेजमा आइदिनु होला। Do you need any help? के हेल्प चाहिन्छ यहाँलाई? चाहिँदैन नि होइन? ओके, नाजिरजी आइसक्नु भएको छ यहाँ आज हाम्रो स्टेजमा, पक्कै पनि केही भन्न चाहनुहुन्छ होला है?
नमस्कार सबैजनालाई। आइदिनु भयो, कति खुसी लागिरहेछ, के भन्नु के भन्नु भइरहेछ। सो I think म जति एक्साइटेड छु तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ फिल्म हेर्न, होइन त? हो, साँच्ची हो? आवाजै आएन त, पक्का हो? ए ल, धेरै धेरै धन्यवाद आइदिनु भयो। अब फिल्म हेर्छौँ एकछिनमा, त्यही नै हो हजुर।
प्लिज माथि नचढिदिनु होला स्टेजमा है, माथि माथि यहाँले मैले स्टेजबाट तल आग्रह गरेँ। ब्यान्ड बाजाको बिचमा हाम्रो निकै नै राम्री नायिका आउँदै हुनुहुन्छ, वीर विक्रम 2 को लिडिङ लेडी। असाध्यै नै केही सुवर्ण सङ्केत दिइरहेको छ र यो सुवर्ण सङ्केतको साथमा Ooh, wow, she looks beautiful. म पत्रकार साथीहरूलाई कृपया स्टेज तल रहेर फोटो लिन हुनको लागि अनुरोध गर्दछु। She looks like a Cinderella tonight. I hope 12 बजेपछि दौडेर जानु पर्दैन। I want to see her shoes. ग्लासको सु लगाउनु भएको छ कि के हो? I want to see her shoes. अनि बुद्धिजीको लागि पनि। तपाईँहरूमध्ये कतिजना उहाँको सु हेर्न मन लागिरहेछ? मलाई त उहाँको सुज चाहिँ हेर्न मन लागिरहेछ। She looks like a Cinderella. 12 बजेपछि तपाईँ आज फर्जीमा त होइन नि?
छैन छैन, त्यस्तो कि।
Okay, you want to flaunt your shoe? Ooh, what is that? What is that? Ooh, silver रहेछ. Looks really cool in her. So तपाईँ एकदमै राम्री हुनुभएको छ। कति टाइम लाग्यो नि मेकअप गर्नलाई?
Almost 2 hours. 2।
2 hours. बुझिराख्नुहोस्, यति राम्री बन्नको लागि 2 घन्टा त छुट्याउनै पर्छ भनेर है। फिल्ममा त यति राम्री हुनु परेको थिएन है तपाईँलाई।
फिल्ममा यतिको राम्री त अलि भएको थिएन, मलाई त्यति टाइम लाग्दैन फिल्ममा रेडी हुनलाई चाहिँ।
अरू पनि हेल्प गरिदिनु हुनुहुन्छ होइन?
हजुर।
So who did all this thing to you?
यो ड्रेस चाहिँ हाम्रो डिजाइनर रुबिन परियारको हो एन्ड मेकअप चाहिँ सुमन लामाको, and they are the best जस्तो लाग्छ मलाई चाहिँ।
Indeed, आज जुन तरिकामा तपाईँ देखिनु भएको छ, आउनु भएको छ, they are the best भन्ने हामीलाई पनि फिल भयो। So yes, you can pose with your co-artist and all the people right here. Put your hands together.
Max mini.
स्टेजमा रौनक थप्नका लागि फिल्मको हिरो पलजी आउँदै हुनुहुन्छ स्टेजमा। So yes, put your hands together, ladies and gentlemen, for leading lad of the movie, Paul Saha. खै त ब्यान्ड बाजै बजेन, कलाकार आएको जस्तो महसुस भएन।
बिस्तारै।
Bir Bikram 2 का one of the lead actors, Paul Saha in blue. Yes, मन्द मन्द मुस्कानका साथमा आउँदै हुनुहुन्छ स्टेजतर्फ नै आजको Bir Bikram 2 का one of the lead actors, Paul Saha in blue. Yes, मन्द मन्द मुस्कानका साथमा आउँदै हुनुहुन्छ स्टेजतर्फ नै आजको यो रेड कार्पेट प्रिमियरलाई स्पेसल बनाउँदै।
लाइट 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 पछाडिबाट लाइट हो त्यो बन्द गरौँ।
फिल्म कस्तो भएको छ पलजी?
हाम्रो काम सकेको छ, काम छ, दर्शकको काम छ, कस्तो छ?
बाट पनि हामी केही सुनौँ न त, आजको इभेन्टलाई लिएर, फिल्मको लागि लिएर के भन्न चाहनुहुन्छ?
First of all good evening सबैलाई। एन्ड मेरो चाहिँ अहिले एकदमै एक्साइटमेन्ट लेभलदेखि नर्भसनेस एकदमै बढिरहेको छ, किनभने यति वर्ष यति महिनापछिको होइन, यति हाम्रो हुन्छ नि एक्जामको रिजल्ट आउने दिन आइसकेको छ। सो एकदमै नर्भस भइरहेको छु म चाहिँ।
नर्भस भए पनि आज सबैजना राम्रै ब्युटिफुल ह्यान्डसम भएर होला, यो रोयल कार्पेटको रौनकले हो कि क्या, तपाईँ एकदमै राम्रो खुलिनु भएको छ। Thank you so much. म अनुरोध गर्दछु फिल्मका एक्जिक्युटिभ प्रड्युसर।
पहिलो कुरा त हामीलाई सकेसम्म त कन्फिडेन्ट नभइकन त काम गरिँदैन र अर्को कुरा, दोस्रो कुरा सिनेमा भन्ने चाहिँ टेबलमै बनिने कुरा हो। कस्तो बनेर आएछ त भनेर आज ड्याङ्ग हेरेको चित्त बुझ्दो छ। आजको दिनसम्म हामीले सधैँ जेठ दिन जेठ दिन जेठ दिन भनेकै थियो। अब तपाईँहरूले हेर्नुभयो कस्तो लाग्छ, अब तपाईँहरूले भन्ने पालो चाहिँ तपाईँहरूको जिम्मा।
तपाईँ बाघबहादुर चाहिँ खेल्नु भएको रहेछ, रूप पनि चल्नु भएको छ, तपाईँले त्यो क्यारेक्टरमा ढाल्न चाहिँ कतिको गाह्रो परेको थियो?
ढाल्नलाई भन्दा पनि उठाउनलाई चाहिँ अलिक गाह्रो भएको थियो होइन। ढाल्न त पिक्लिक्कै ढाल्थेँ होइन, अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति चाहिँ फरक काम गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। तर मिलन चाम्स दाईसँग चाहिँ मैले के चाहिँ शर्त राखेको थिएँ भने दाई तपाईँ स्ट्यान्ड बाई हेर्नुपर्छ है भनेर। म आफैलाई मात्रै चाहिँ बिलिभ थिएन कि अलिकति त्यो नेगेटिभपन आउँदैन कि भन्ने थियो।
अहिलेसम्म तपाईँ बुद्धि तामाङ भनेपछि एक खालको क्यारेक्टर हाइटलाई नै निरन्तरता दिनुभएको छ प्राय फिल्ममा। अब यसमा चाहिँ अलिकति भिन्न भिलेन खालको गर्नुभएको छ, दर्शकहरूले रुचाउने अथवा यसलाई नै तपाईँ आफैले निरन्तरता दिन कतिको सोच्नु भएको छ?
यो चाहिँ अब बाँकी छ अझै होइन प्रतिक्रिया आउनलाई। अब सबैको एउटा कुनै मुभी हेरिसकेपछि तल कमेन्ट चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो नि दाई भन्ने कमेन्टलाई चाहिँ अलिक सम्बोधन होला कि भन्ने हिसाबमा डिफ्रेन्ट क्यारेक्टर गरेको हो।
ओके, हाम्रो पलजी यानि कि वीरजीलाई तपाईँले पनि फर्स्ट टाइम नै हेर्नुभयो प्रिमियरमा,
खासमा
हजुर,
आफ्नो काम कतिको निकाले जस्तो लाग्यो र समग्रमा फिल्म नै कस्तो लाग्यो तपाईँलाई?
अनि काम त अब मैले भन्दा पनि तपाईँहरूले भनेको कुराहरू होइन, दर्शकले भनेको कुरा हो। आफ्नो साइडदेखि मैले 110% दिएको हो। र ओभरअल फिल्म हेर्दा चाहिँ के भन्नु अझै लाउड म यति बोल्छु है, अलिकति लाउड अलिकति फेरि बेलुका चाहिँ हल्ला अलि होला भनेर त्यो तपाईँले त्यो भन्नुभयो पोजिसन तपाईँले मिलाउनु पऱ्यो नि त, माइक यता छ यता ल्याउनु सक्नु पऱ्यो होइन।
हजुर हजुर,
बदलले यहीँ बस्नु हामी अलिक सरौँ थोरै।
पालो आयो कि यता छेउमा आउनु पर्यो, नियम राखौँ।
के अरे ओभरअल मुभी फुल कमर्सियल भएको छ, जुन हामीले इन्टरभ्यूमा भन्थ्यौँ होइन, जसरी हामीले चाहिँ दर्शकलाई मनपर्ने नेपाली फिल्म बनाएको छ होइन, एउटा फुल प्याकेज फिल्म बनाएको छ भन्ने हामीले चाहिँ जुन सल्लाह गर्थ्यौँ पहिला, हामीले जुन भनेको थियौँ हामीले, सो त्यही अनुसार भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके बादलजी, तपाईँ सोको लिड गर्नुभएको छ एज एन एक्ट्रेस, आफ्नो क्यारेक्टर र ओभरअल फिल्मलाई लिएर कति पर्सेन्ट चाहिँ ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ?
हजुर हजुर, सेटिस्फाइड त छु एकदमै आफ्नो क्यारेक्टर लिएर पनि, किनभने योपालि चाहिँ मिलन दाले राम्रोसँग काम निकाल्नु भएको छ जस्तो लागेको छ। मेरो मात्र होइन, हामी सबैजनाको होइन। र जति चाहिँ एकदम चित्त बुझ्दो छ। एट the and कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्क्रिप्टमा अर्कै हुन्छ, तर फिल्म एज एन त्यो स्क्रिप्ट फिल्म रेडी भएर आइसकेपछि चाहिँ अर्कै बनेर आइदिन्छ कि। तर यो चाहिँ हामीले जस्तो सोचेको त्योभन्दा अझ बेटर भएर आएको छ चलचित्र हेर्दाखेरि, र क्यारेक्टर पनि एकदमै सेटिस्फाइङ छ। सो एकदमै खुसी छु।
ओके नाजिर यानि कि विक्रम, फिल्म हेरिसके पछाडि चाहिँ तपाईँको कन्फिडेन्ट लेभल कतिको बढेको छ?
छ एक हिसाबले तपाईँहरूको साथ, यो माया देख्दा त अफकोर्स जुन हिसाबको अघि भर्खरै तपाईँले सुरुवातमै भन्नुभयो सकारात्मक प्रतिक्रिया आइरहेको छ सबैजनाबाट भन्दाखेरि त्यो यो एउटा एनर्जी दिन आउनुभएकोमा फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जुन हिसाबले तपाईँहरूले हलमा बस्दाखेरि पनि त्यो हुटिङ त्यो चिजहरूले एकदम धेरै एनर्जी दिइरहेको छ अनि त्यो भनेकै एक हिसाबको दृढता हो जस्तो लाग्छ मलाई चाहिँ। As a personally as an actor जुन विश्वासले काम गरेको थियौँ त्यो विश्वास आज तपाईँहरूमा अलिअलि साकार भएको छ। सो शुक्रबारदेखि चाहिँ अफकोर्स अडियन्सहरूमा पनि हामीले देखेको सपना पुरा गर्न सक्छौँ भन्नेमा विश्वस्त चाहिँ छु।
ओके, अघि नै पलजीको आमा र बहिनीको पनि एकदम प्रतिक्रिया लिएर जानुभयो र धेरै विशेष गरी महिला जो पाहुना हुनुहुन्थ्यो उहाँहरू इमोसनल पनि हुनुभएछ, आमा पनि इमोसनल हुनुभएछ होइन। साँच्चीकै फिल्म मनसुनी नै बनेको हो पलजी, के भन्नुहुन्छ तपाईँ?
फुल प्याकेज भनेको मन छुने त हो नि सर होइन? फुल प्याकेज फिल्म बनेको भनेकै मन छुने फिल्म बन्ने हो स्टोरी अनुसार। अब छ एकदमै मन छुने छ।
वर्षाजीलाई चाहिँ अब दुईजना वीर र विक्रम हुनुहुन्छ, तपाईँ बादल हुनुहुन्छ होइन, एक खालको प्रेसर हुन्छ नि दुईजनालाई, दुईजनाबाट पनि आफू नोटिस हुनुपर्ने प्रेसर अथवा सोलो हिरोइन हुनुको प्रेसर कतिको फिल गर्नुहुन्छ?
प्रेसर त पक्कै पनि छ, किनभने आफूले गरेको क्यारेक्टर स्ट्यान्ड आउट हुन्छ कि हुँदैन भन्ने कुरामा आफूले सक्दो स्टार्टिङ लेभलदेखि नै एकदमै मेहनत गरिरहेको हुन्छ र सोलो हिरोइन हुनुको एउटा फाइदा त्यो पनि हो जस्तो लाग्छ। अलि नोटिस हुने चिजमा चाहिँ अलिकति बढी प्रायोरिटी हुन्छ जस्तो लाग्छ र I think त्यो भएको पनि छ जस्तो लाग्छ, किनभने मुभीको सेन्ट्रल क्यारेक्टर अब हजुरहरूले हेरिसक्नुभयो होइन, सेन्ट्रल क्यारेक्टरमै आधारित छ मेरो क्यारेक्टर पनि। सो I think justice भएको छ जस्तो लाग्छ।
भनेपछि तपाईँले मिडियासँगको इन्टरेक्सनमा पनि भनिरहनु भएको छ वीर विक्रम 2 चाहिँ मेरो करियरकै एकदमै नम्बर 1 फिल्ममा पर्न आउँछ भनेर होइन। अहिले फिल्म ओके, फिल्म हेरेपछि पनि तपाईँलाई त्यही फिल भयो?
अहिले रिसेन्टमा चाहिँ त्यो फिल भयो मलाई, किनभने धेरै पछि, धेरै लामो समयपछि एउटा एक्सपेक्टेसन राखेर त्यो अनुसारको मिटअप भएको चलचित्र चाहिँ हो जस्तो लाग्छ। जस्तै मैले मेरो अघिल्लो चलचित्र पशुपति प्रसादमा चाहिँ एकदम अनएक्सपेक्टेड रिजल्ट थियो होइन, त्यो त्यतिको मैले एक्सपेक्टै गरेको थिइनँ, तर एकदमै त्यो पनि मन पराइदिनु भयो र त्यो पछि जति मैले मेहनत गरेको छु, जति ट्राई गरेको छु, त्यो अनुसारको रिजल्ट चाहिँ कति ठाउँमा एज एन मेकिङ वाइज पनि नआइरहेको, आफूलाई पनि हेर्दाखेरि चित्त नबुझिरहेको अवस्थाहरू थियो। यो पालि चाहिँ क्यारेक्टर पनि स्ट्रङ छ र त्यसलाई मेकिङ वाइज पनि जस्टिस भएको छ जस्तो लाग्छ।
फिल्म हेर्दाखेरि जस्तो कलाकारहरूले राम्रो गर्नु भएको छ, स्टोरी पनि कमेडी प्लस इमोसन पनि छ, सँगसँगै त्यहाँको सिनारियो जुन प्राकृतिक सौन्दर्यलाई पनि राम्रोसँग क्याच गर्नुभएको रहेछ। तपाईँहरू ठाउँमै पुगेर आउनुभयो होइन, कस्तो थियो सुटिङ गर्न, गाह्रो सजिलो, र तपाईँहरूलाई पर्सनली चाहिँ कस्तो फिल भएको थियो त्यहाँ? पलजी भन्नुहोस् यता, पलजी।
ए म ओके, फर्स्ट अफ अल मैले सधैँ भन्थेँ मङ्सिर महिनामा पुस महिनामा चाहिँ अब अप्पर मुस्ताङमा सुटिङ गर्नु एकदमै आफैमा गाह्रो थियो वेदर वाइज होइन। तर अब सिन वाइज हामीले चाहिँ त्यो चिजलाई चाहिँ हामीले एकदमै मजा लिन्छौँ कि फेरि मेरो एकदम फेभरेट प्लेस भनेकै मुस्ताङ हो होइन। सो जाडोमा पनि हामीले मजा लिई लिई काम गऱ्यौँ, जाडोलाई रोकी रोकी हामी चाहिँ काम गऱ्यौँ होइन, जस हामीले ताकत लिएर काम गऱ्यौँ।
ताकतले।
सो एकदम इन्जोय गर्दै काम गरेको थियौँ र आउटपुट पनि राम्रै आएको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
नाजिरको चाहिँ प्राय सिनमा मद्यपान गरेको धेरै दृश्यहरू रहेछ होइन, त्यो त्यहाँको जाडोलाई तताउनको लागि त्यो अलिक अझै रियलिस्टिक हुनुभएको थियो कि अथवा पानी पिएर नै काम चलाउनु भएको?
हजुर हजुर, केही सिनहरू चाहिँ रियलिस्टिक नै थिए होइन, केही सिनहरू चाहिँ थिए लाइक not the drunk नै भएर चाहिँ होइन, तर तातो भन्दा नि म चाहिँ एज एन एक्टर त्यो सिन गर्न चाहिँ अलिकति कमजोर छु होइन, त्यो टाइपको गर्नलाई चाहिँ। सो अलिकति त्यो फिल होस् भनेर चाहिँ I did, तर एकदम धेरै चाहिँ होइन। अनि यो मद्यपानवाला त अब प्रदीप भारद्वाजले नै अब त्यो हुन्छ नि, विक्रमको स्क्रिप्टमै त्यो थियो, विक्रमको इन्ट्री हुन्छ विथ बोतल हुन्छ नि, त्यस्तै नै थियो क्या, रक्सी खाँदै इन्ट्री
उसले कति भन्थ्यो क्या दाइ यो सिनमा चाहिँ अझै हामीले हटाएको थियो त्यहाँ चाहिँ, अझै उसले 4-5वटा सिनमा चाहिँ दाइ अब त जड्याइ हुन्छ यार म त यार, त्यहाँ उत्सव र शैली फेरि सोध्छ मलाई टाइपको चाहिँ उसले पछि सोध्थ्यो, उसले भन्थ्यो कि सेटमै।
हटाएको छु होइन, यस बोतल हटाएको छु।
सो त्यही भएर यतिसम्म भएको उसले चाहिँ।
ओके, अनि वर्षाजीको अर्को जुन त्यो जस्तो तपाईँले बाइक चलाउनु भएको छ अनि जुन त्यो एउटा बाख्राको पाठोलाई त्यो खुट्टाले उता माथि उचाल्ने सिनमा चाहिँ त्यो तपाईँले चिटिङ गर्नुभएको थियो अथवा रियलिस्टिक गर्नुभएको थियो,
त्यो रियल नै हो, त्यो
रियल
कतिको गाह्रो भएको?
नाजिर मैले चाहिँ हामीले चाहिँ रियल नै गरेको हो त्यो होइन। अब
चिटिङ चाहिँ कस्तो थियो भन्दाखेरि मेरो खुट्टा समाउने एकजना मान्छे हुनुहुन्थ्यो, किनभने त्यो भिर यस्तो थियो, मेरो यो तिग्राको मासु फर्केको थियो कि ऊ एकदम धेरै म यस्तो झुन्डेर होइन, त्यहाँपछिबाट चाहिँ सक्दै नसकेर चाहिँ हाम्रो सन्तोष भन्ने भाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ मेरो खुट्टा समातेर बस्नुभएको थियो, त्यसरी चाहिँ उसलाई तानेको हो।
ओके, पलजीको एक्सन यसमा अलिक बढी नै पाइयो होइन, कतिको गाह्रो पऱ्यो एक्सन सिन गर्नुलाई?
बल चाहिँ थियो।
गाह्रो त गाह्रै थियो होइन, जाडोमा गाह्रो थियो, हामीले एकदम इन्जोय गर्दै
जुन हामीले इन्टरभ्यूमा भन्दै आएको थियो नि डायरिया भएको भन्नेको सिन, त्यही बेलाको हो होइन,
जब हामीले बादल बादल भन्दै बादल भनेर कराउनु पनि ठाउँ थियो है। अब पछाडिहरू चाहिँ हामीले चाहिँ हुन्छ नि रोक्न कसरी गाह्रो भयो होला हामीलाई थाहा छ होइन,
त्यो दिन हामीलाई डायरिया भइरहेको थियो। That was the moment, yes,
ए ओके
किन हामीलाई चाहिँ पखाला लागेको थियो, एकदमै डायरिया थियो, हामीले 2 दिनसम्म हामी झाडा पखालाले ग्रसित थियौँ हामी होइन।
exactly. झाडा पखाला लागेको थियो।
सो
फलै पऱ्यो।
गाह्रै थियो।
बुद्धि दाइले केही नखाएको होइन।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद, फिल्म सफलताको शुभकामना।
त
स्टन्ट गर्नुभएको
त्यो के लाग्छ हजुरलाई?
होइन, हजुरलाई चाहिँ के लाग्छ त?
ओके, रियल देखेको छ तर तपाईँ आफै गर्नुभएको थियो कि?
उहाँले ट्रेनिङ मात्रै हो, 3 महिना त रुख चढ्न मात्रै उहाँले प्र्याक्टिस ट्राई गर्नु उहाँले।
उल्टो मुखी चाहिँ होइन, माथि चढ्दा चाहिँ त्यो अब फिल्मी हुन्छ नि त, टुचिङहरू डोरी
कस्तो उल्टो मुखी मुभीको आफ्नै टेक्निकल पार्टहरू हुन्छ होइन, सो त्यो बुझ्दै चाहिँ बुझ्दै नै हुनुहुन्छ।
ओके, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँहरूको दर्शकहरूलाई जेठ 3 गतेबाट वीर विक्रम 2 रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ?
त्यसरी नै उड्न सक्यो भने मक्का हो।
We love you so much. First of all आइदिनु भयो, अघि पनि दोहोऱ्याइसकेँ, सबैजनाले यस्तो मुखारबिन्दुबाट यस्तो मिठो मिठो शब्दहरू बोलिदिनु भएको छ हाम्रो लागि, सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन। यो जोस, यो ग्लो हाम्रो अनुहारमा देखिरहेको छ जस्तो लाग्छ। यही ग्लोलाई बरकरार राख्दै हामी फ्राइडेदेखि हाम्रो फिल्म आउँदैछ, सो सबैजना हलमा आएर हाम्रो फिल्मलाई हेर्दै हामीलाई माया गरिदिनुहोस्। बाँकी हाम्रो विक्रम र बादलले मिठो
त्यही नै हो भन्नुपर्ने कुरा। अब धेरै अब आयो आयो भन्दा भन्दै आइसक्यो होइन मुभी। अब हजुरहरूले पनि हेरिसक्नुभयो, सपोर्ट गरिदिनु होला, किनभने अहिले नेपाली चलचित्रलाई, हामी सबै चलचित्रलाई एकअर्काको एकदमै ठुलो खाँचो छ। सो सपोर्ट गरिदिनुहोस्। आजै गएर हतार हतार स्टेटस लेख्नलाई हतार नहोस् सबैजनालाई, केही राम्रो
होइन, वर्षाले भन्न खोजेको चाहिँ लाइक
एकदमै राम्रो भए लेखिदिनुहोस्, नराम्रो भए हामीलाई भनिदिनुहोस् होइन, ताकि हामीले पनि सुधार गर्न सकौँ त्यो कुराहरू, किनभने नेगेटिभिटी नफैलाउँ भन्न खोजेको मात्र हो।
राम्रो भए लेखिदिनुहोस् भन्नु। ओके, अघि पलजीको मम्मीले भन्दै हुनुहुन्थ्यो अब छोराको स्क्रिनमा त बिहे भयो, मलाई बाहिर पनि बिहे खान मन छ भनेर भन्नुभयो, के भन्नुहुन्छ?
वा उहाँले भन्नुभएछ चाहिँ अब कहिले कहिले
खानुपर्छ नि, खानुपर्छ नि, खाने खाने
सुरु गरौँ।
सुरु गरौँ खाने,
खाने ल खाने
Thank you so much. के भन्न चाहनुहुन्छ?
कहिले कहिले जाउँ।
जाउँ न, खान जाउँ। Thank you, thank you so much.
के हो
Thank you so much.
हस्, thank you सबैजनालाई।
नाजिर भने जस्तै thank you so much for coming है। र अब 3 गतेदेखि चाहिँ अब यो कमिङ फ्राइडे पर्सिदेखि तपाईँहरूको नजिकको हलमा लाग्दैछ। प्लिज दर्शकवृन्द, एकदमै हामीले चाहिँ मेहनत गरेका छौँ, मेहनत सबैले गर्छ तर हामीले पनि मेहनत गरेका छौँ।
ए
सो राम्रो नेपाली फिल्म बनेको छ भन्ने चाहिँ हामीले सुनेको छौँ र देखेको पनि छौँ। सो प्लिज हाम्रो दुःखलाई साथ दिनुहोला, एकचोटि चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। Thank you.
धन्यवाद।
अन्त्यमा हामी तर्फबाट एउटा प्रश्न
हस्, अन्त होइन, अन्तमा के भने हाम्रो तर्फबाट गर्नुपर्ने काम सकियो, अब हजुरहरूकोमा आइपुगेको छ होइन।
तपाईँहरूको दाईकै कुरालाई म त्यो सहमति हुँदै दाईको कुरामा सहमति, हामी चारैजनाको तर्फबाट तपाईँहरूलाई एउटा प्रश्न, तपाईँहरूलाई चाहिँ फिल्म कस्तो लाग्यो?
राम्रो छ, रमाइलो छ, रमाइलो छ है, मलाई चाहिँ राम्रो लाग्यो।
Thank you.
एकदम राम्रो, पहिलाको भन्दा पनि धेरै राम्रो।
अनि कतिको हाँस्नुभयो, कति इमोसनल हुनुभयो?
बिचबिचमा एकदमै हँसाउने थियो, फर्स्टदेखि नै हँसाउने थियो, तर लास्टको सिनमा चाहिँ एकदम इमोसनल भएँ, मेरो आँखा पनि अलिक रसिलो भयो। एकदम रमाइलो छ फिल्म।
तपाईँलाई फिल्मको बेस्ट पार्ट चाहिँ के लाग्यो?
पिरतीको मिठो तिर्सना गीत एकदमै राम्रो छ, एकदम राम्रो छ।
फिल्म एकदम रमाइलो छ। सबैजना क्यारेक्टरलाई आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ। नाजिर पल चाहिँ अब they are my favourite होइन, तर यो फिल्ममा मलाई एकदमै छाप छोडेको चाहिँ बुद्धि तामाङजीकोबाट चाहिँ म एकदम फ्यान भएँ। यो अझै बढी राम्रो छ बागबहादुरको क्यारेक्टर।
बागबहादुर बुबाको। ओके, तपाईँले यो फिल्म हेरेर आफ्नो दोस्ती यारी पनि केही सम्झिनु भयो कि?
दोस्ती यारी यति गहिरो दोस्ती यारी, एकदमै लङ लास्टिङ दोस्ती यारी त नहोला, फिल्ममा अति गहिरो छ होइन, आफ्नो साथीहरू त सम्झिन्छ, तर फिल्म हेरिन्जेल एकदम रमाइलो छ।
जस्तो अब दोस्ती यारीमा एउटा युवतीले चाहिँ अलिक दरार ल्याउनु भएको छ, तपाईँको जीवनसँग मिल्दोजुल्दो पाउनुभयो कि पाउनु भएन?
होइन, त्यस्तो यो फिल्मको स्क्रिप्टेड एउटा कथा स्टोरी बगेको छ, मेरो जीवनसँग मेल खाने भनेर हेरेको पनि होइन, तर हेरिन्जेल फिल्म जुन उसमा बगिरहेछ एकदम इन्जोय भयो।
Thank you so much.
Thank you. र यसको होल युनिट, हाम्रो डिरेक्टर मिलन चाम्स लगायत उहाँ सबै टिमलाई thank you so much. Thank you.
धन्यवाद। निस्किनु भएको छ, अलिक ठुलो स्वरले बोलिदिनुहोस् है।
Everyone, hello. Okay,
hello, कस्तो लाग्यो फिल्म तपाईँलाई?
मलाई इन्टरटेनिङ लाग्यो फिल्म होइन, कलरफुल छ, रमाइलो लाग्यो, स्टोरीले ग्रिप गरेको छ।
तपाईँ कसको एकदम डाइहार्ड फ्यान हुनुभयो फिल्म हेरेर निस्केपछि?
सबै मलाई क्यारेक्टर एकदम राम्रोसँग इस्टाब्लिस गरेको छ, तर पर्सनली मलाई चाहिँ नाजिर एकदमै मन पर्यो मलाई चाहिँ होइन। सो एन्ड वर्षालाई पनि कङ्ग्रेचुलेट भन्न चाहन्छु, किन भन्दाखेरि उसले डायलग बोलेको फर्स्ट फिल्म हेरिरहेको छु म, योभन्दा अगाडि पशुपति प्रसाद हेरेको थिएँ जसमा केही पनि बोलेको थिएन, तर योपालि बोल्दा झन् राम्रो देखेको छ। So congratulate, I would like to congratulate everyone, specially director साहबलाई। रमाइलो लाग्यो एकदमै, thank you.
आफ्नो फ्रेन्डसिप पनि त्यस्तो केही सम्झिनु भयो कि वीर र विक्रमको फ्रेन्डसिप हेरेर?
वीर र विक्रमको फ्रेन्डसिप हेरेर मैले त्यस्तो केही पनि सम्झिनँ यार, मैले मारेको छैन।
सस्पेन्स खोलिदिनु भयो।
नो, मैले वीर विक्रमको फ्रेन्डसिप हेरिसकेपछि चाहिँ फ्यु अफ the moment एकदम इमोसनल भयो। मलाई पनि पुरानो साथीहरू याद आयो, सायद यहाँबाट गएर कल गर्छु होला, वीर विक्रम नभए पनि अरू साथीहरू छन्।
Thank you so much, धन्यवाद।
Thank you very much everyone, thank you very much, thank you.
तपाईँलाई
एकदम राम्रो लाग्यो।
के चाहिँ एकदम बेस्ट लाग्यो?
I think the whole movie was very entertaining अनि 2 आवर्स जस्तो वेस्ट भएन, एकदम रमाइलो भयो and acting was good, the story line was good अनि फ्रेन्डसिप वाज रियली नाइस, राम्रोसँग देखाउनु भएको थियो।
वीर र विक्रमको बिचमा बादल हुनुहुन्छ होइन, तपाईँहरूको पनि फ्रेन्ड सर्कलमा त्यस्तो केही साथीहरू बिचको बिचमा पर्नु भएको केही सम्झिनु भएको कति?
हजुर। छैन छैन, त्यस्तो हाम्रो फ्रेन्ड सर्कलमा जस्तो बादल त छैन।
तपाईँ आफूले चाहिँ कतिको रिलेट गर्नुभयो?
फिल्मलाई एज फ्रेन्डसिप हेर्नु पर्दा चाहिँ अभियसली it's relatable. हामी सबैको लाइफमा एक न एउटा जस्तो साथी हुन्छ जसलाई चाहिँ हामी एकदमै माया गर्छौँ र धेरै नै इम्पोर्टेन्ट हुन्छ हाम्रो लाइफमा। सो त्यो चाहिँ वीर र विक्रममा देख्न पाएँ मैले। So I like to congratulate all the team, एकदम राम्रो मुभी बनेको छ।
Thank you so much Sitaji.
हस्, thank you, good night.
सबैभन्दा कान्छो मै पऱ्यो।
Okay
मेरो पहिला सायराम सबैलाई। आज
अब तपाईँ दुईजना वीर विक्रम जसरी आउनु भएको छ,
वीर विक्रम हामी दुईजना आएको छौँ यहाँ अहिले। हाम्रो डाइरेक्टर आउनुहुन्छ है, बहुत राम्रो मुभी बनाउनु भएको छ।
बादल त होइन उहाँ।
धेरै वर्षपछि आज फेरि यस्तो मुभी हेर्न पाउनु बहुत ठुलो कुरो हो। र मलाई जहाँसम्म लाग्छ हामी पुरै फिल्म हेऱ्यौँ हामीले र बडा छुयो, मन छुएको छ। अब आगामी पनि यस्तै होस् फिल्महरू। र म हाम्रो डाइरेक्टर सरलाई धन्यवाद दिन चाहन्छु। अब कलाकारको त कुरै नगरौँ, 100 कलाकारले बहुत राम्रो एक्टिङ गर्नु। मलाई हाम्रो कागले बहुत राम्रो एक्टिङ गर्नुभएको छ, कागजीले पनि है। सबै राम्रो छ, कलाकारहरू सबै राम्रो छ। हामीसँगै हेर्ने मौका पाएँ, छोड्ने मन लागेन। वास्तव त्यो घुमिरहेछ अहिलेसम्म त्यो चिज। म हाम्रो डाइरेक्टर सरलाई बधाई दिन चाहन्छु। अब हाम्रो भुन्जीले भन्नुहुन्छ,
ओके, भुवन दाई कस्तो लाग्यो तपाईँलाई?
पहिला त म मिलनलाई, Milan, it's excellent movie, full entertaining, रमाइलो छ फिल्म र मिलन चाम्सको काम पनि एकदम उत्कृष्ट।
thank you.
सबै कलाकारको, पल, नाजिर प्लस वर्षा शिवाकोटी, बुद्धिमान तामाङको त म फ्यान, Is excellent र फुल मुभी इन्टरटेनिङ, रमाइलो, एकदम excellent movie, it's very nice movie.
कुरै नगर।
तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ, ओके, डिरेक्टर पनि हुनुहुन्छ, एक्टर त भइ नै हाल्नुहुन्छ।
सबै टिमलाई म बधाई दिन चाहन्छु।
एज एन अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ होला यो फिल्मलाई? किनभने अलिकति रिस्क मोलेर आज 2 दिन अगाडि नै प्रिमियर गरिरहेछ।
हजुर, मलाई जहाँसम्म लाग्छ अडियन्सलाई यसलाई फुल इन्टरटेनिङ मुभी छ, हेरिसकेपछि अडियन्सले इन्जोय गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई कतिको सम्झिनु भयो? वीर र विक्रमको त्यो मित्रता छ
मेरो बेस्ट फ्रेन्ड
वीर विक्रम
आफ्नो अथवा उमेरमा?
होइन, वीर विक्रम हेर्दाखेरि मलाई अघि शिवजीले भनेको जस्तै एउटा स्टोरी भनिहाल्नु भएन, दुईवटा साथीको एउटा कथा रहेछ जुन चाहिँ शिवजीको र मेरो धेरै फिल्ममा त्यस्तै कथाहरू धेरै फिल्महरू थिए।
बहुत राम्रो गर्नु
वीर विक्रम हेर्दाखेरि शिवजीको र मेरो पुरानो यादहरू वीर विक्रमले ताजा गर्छ, होइन शिव?
याद आयो हामीलाई। र
यदि तपाईँहरू दुईजना वीर विक्रम हुनुभयो भने बिचमा बादल चाहिँ को हुनुहुन्छ?
बादल
त्यो त अब डाइरेक्टर मिलन चाम्सले।
उहाँले कसलाई रोज्नुहुन्छ अब?
Yes,
ल, thank you very much,
excellent movie, nice, enjoy,
Thank you so much.
राम्रो होस्। ल, बधाई छ है।
all the best Milan, good luck.
Thank you, thank you Sairam.
सबैलाई thank you so much.
तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ केरियाजी, सन्चै हुनुहुन्छ?
हजुर, म सन्चो अनि हजुर?
वीर विक्रम अगाडि पनि हेरिदिनु, प्यानिङ गरिदिनु होला।
ओके,
कस्तो लाग्यो तपाईँले फुल फिल्म हेर्नुभयो?
एकदमै एकदमै राम्रो लाग्यो। लाइक म लास्ट सिनमा त मलाई कस्तो रुन मन लाग्यो त, बट रोएन because, तर एकदमै राम्रो लाग्यो, एकदमै फनी, एकदमै राम्रो भन्ने चाहिँ लाइक फनी प्लस एक्सन होइन, अनि प्लस इमोसनल, त्यो सबै प्याकेज मिलेर आएको मुभी रहेछ अनि मलाई एकदमै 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 मन पऱ्यो।
के कुरा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो? ओके, फिल्ममा पलजी हुनुहुन्छ, नाजिरजी, वर्षाजी, बुद्धिजी लगायत अरू पनि कलाकार हुनुहुन्छ।
हजुर,
तपाईँलाई चाहिँ बेस्ट क्यारेक्टरको लागि
I guess सबैले आफ्नो क्यारेक्टर एकदमै राम्रोसित निभाउनु भएको छ होइन, र सबैले वर्षाजी अनि पलजी, नाजिरजी अनि अर्को पनि बुद्धि छ, उहाँले सबैको एक्टिङ एकदमै मन पऱ्यो सबैले।
के तपाईँ फिल्म हेर्नको लागि मात्रै आउनुभयो कि तपाईँ त भेट्नै गएको हुन्थ्यो?
हजुर
तपाईँ त नेपालमा कमै बस्नुहुन्छ होइन, विशेष निमन्त्रणामा आउनु भएको हो?
हजुर हजुर, त्यस्तै भनौँ होइन। मैले लाइक मुभी हेर्नु पनि त्यस्तो अहिलेसम्म त्यति टाइम मिलेको थिएन र अहिले आएको बेलामा चाहिँ ठ्याक्क साइड जुर्यो र म एकदमै खुसी छु होइन, यहाँ आउन पाउँदा एकदमै राम्रो लाग्यो।
के तपाईँले पनि बिचमा फिल्म खेल्ने कुरा भनेर आइरहेको थियो, फेरि खण्डन गर्नुभयो पछाडि,
खै त्यो त मलाई नै थाहा थिएन कि म फिल्म खेल्ने हो भनेर, त्यही भएर म पनि मलाई एकदमै हाँसो लागिरहेको थियो त्यो न्युज सुनेर कि, किनकि जुन मान्छेले मुभी खेल्ने हो त्यसलाई नै थाहा छैन, अनि त्यही भएर।
अनि अब चाहिँ के बनाउनु भएको छ सोच मुभी खेल्ने?
अहिले त I guess त्यस्तो केही प्लान छैन मेरो, because I am in the learning process right now होइन। मैले सबै जति हुन्छ त्यति सिक्ने प्रयास गरिरहेको छु र मुभी सबै पछि टाइम आएको बेला।
खेल्नुभयो भने कुन चाहिँ एक्टरलाई रोज्नुहुन्छ होला? चाहनामा को छ तपाईँसँग स्क्रिन सेयर गर्ने?
खेल्नु भयो भने स्क्रिन सेयर गर्न सबैसित मन छ, सबैसित खेल्ने।
Thank you so much.
Thank you so much.
हजुर, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। सबैको आफ्नो एक्टिङ आफआफै राम्रो छ। फलोस् फुलोस्, प्रगति हुँदै जाओस्, राम्रो होस्।
कस्तो लाग्यो त छोराको काम चाहिँ तपाईँलाई?
हजुर, धेरै राम्रो लाग्यो, राम्रो।
धेरै राम्रो लाग्यो।
अब पहिला हाँसो लाग्यो, पछि रुँदै रुँदै निस्कियो बाहिर हामी।
ए, के कुराले चाहिँ मन छोयो तपाईँलाई?
हजुर, पछि अब तिनजना पहिला त्यस्तो थियो, पछि भेट्दाखेरि पछि उसको पक्षघात हुँदाखेरि एकदम पिर लागेर रोएको।
के कुराले मन छोयो?
पछि मिल्दाखेरि पहिला त्यस्तो नगरेको भए हुन्थ्यो, पहिलाबाट मिलेको भए, यस्तो लडाइँ नगरेको भए के हुन्थ्यो यस्तो भनेर तिनजना मिल्दाखेरि अब हामी कहिले पनि यस्तो गर्ने छैनौँ भनेर औँला हाल्दाखेरि एकदम त्यो के अरे बाबुको त्यो ऊबाट आयो, त्यो के भन्छन्
हस् भयो।
रगत आउँदाखेरि
रगत आउँदा
रगत आउँदाखेरि, पल बाबुको पनि बिचमा रगत आउँदाखेरि लड्दाखेरि पिट्दाखेरि एकदम हामी रोएको थियौँ। फेरि नारायण बाबुको पनि त्यो छुरी के अरे त्यसलाई के भन्छन् तरवार बिचबाट आउँदाखेरि एकदम हामी धेरै रोयो त्यति बेला। हिरो हिरोइनको सबै सब आफ्नो एकदम राम्रो छ एक्टिङ, धेरै राम्रो काम छ यसमा।
अब छोराले फिल्ममा त बिहे गरिसक्नु भएको छ, फिल्मभन्दा बाहिर चाहिँ कहिले सोच्नु भएको छ? बुहारी ल्याउने बेला भएन?
हुन त भयो नि, आफ्नो इच्छा हो, उनीहरूको अब कहिले प्रगति गरिसक्छ, उनीहरूको आफ्नो आफ्नो इच्छामा चल्नुपर्छ। हजुर,
छोराले फेरि रोजिसक्यो भन्ने पनि समाचार आउँछ, के भन्नु?
अब त्यो त मिडियामा त भइहाल्छ नि हजुर, मिडियामा त अब भन्ने कामै त्यही हो, अगाडि बढ्ने कामै त्यही हो।
कस्तो खालको बुहारीको प्रतीक्षामा हुनुहुन्छ तपाईँ?
मलाई त अब आफ्नो बाबुले अब जस्तो आफ्नो होइन, बाबुले आफ्नोमा हजुर,
यही क्षेत्रको कि यो क्षेत्रभन्दा बाहिरको?
अब बाहिरको त यस्तै हो हजुर, बाहिरको त के आफ्नो मन मिल्ला नमिल्ला, अगाडि बढ्न पाइएला नपाइएला, भए त यही मिडियाकै उनीहरूको राम्रो छ।
सोच्नु भएको थियो छोरा कहिले यति यति स्टार होला, यस्तो खालको फिल्म गर्लान्?
बच्चामा एक्टिङ गर्दा त जोस मेरो कलाकारितामा धेरै इच्छा थियो सानोमा, तर आफू हुन नपाए पनि मेरो छोराछोरी भए, अगाडि बढे। मलाई त्यही नै भगवान्को आशीर्वादले, पशुपतिनाथको आशीर्वादले, हजुरहरूको सबको आशीर्वादले त्यो धेरै अगाडि बढ्छ जस्तो लाग्छ। हजुरहरूको आशीर्वाद र जनता फ्यानको आशीर्वाद, फ्यानले नै मन पराएर अगाडि बढ्यो, मेरो छोरा अगाडि बढेछ।
तपाईँलाई कस्तो लाग्यो पलको बहिनी हुनुहुन्छ समग्रमा film?
ए मलाई भन्नुपर्दा अब दादाको नाताले, अब फ्यामिली नाताले त एकदमै त्यो त सरी सरी अब फ्यामिली नाताले अब दादा भनेपछि त अभियसली राम्रो लाग्छ नै होइन। अब एउटा क्यारेक्टर वाइज भन्नुपर्दा पनि एउटा फिल्मको मुभीको कुरा गर्नुपर्दा एकदम त्यो दोस्ती एउटा साथीको नातालाई देखाइएको छ। प्लस जुन वर्षा दिदीले गरिसकेको छ उहाँ एउटा स्ट्रङ लेडीको भूमिका एकदमै एकदमै मुभी एकदम राम्रो बनेको छ।
Thank you so much, धन्यवाद।
Thank you so much. Thank you.
Film साह्रै नै राम्रो लाग्यो, लाइक हरेक पोइन्टलाई लिएर बनाउनु भएको छ, सो त्यो लिएर चाहिँ इमोसनल पनि थियो लास्टमा एन्ड अनएक्सपेक्टेड इन्डिङले चाहिँ गर्दा साह्रै राम्रो लाग्यो।
के कुरा चाहिँ एकदमै बेस्ट लाग्यो?
केही कुरा भन्नै सकिँदैन, लाइक धेरै नै पोइन्ट्स लाग्यो, किनभने जहाँ उहाँले अब फ्रेन्डसिपको इम्पोर्टेन्सदेखि लिएर एउटा बोक्सी प्रथा होइन, अनि जहाँ एउटा इन्डिपेन्डेन्ट वुमनलाई लिएर पनि गर्नुभएको छ, like every point is just wow.
Thank you so much.
Thank you.
एकदमै राम्रो। The way he has present female होइन, त्यो एकदमै राम्रो लाग्यो। अनि फ्रेन्डसिप, लभ, आमाको माया, लाइक हुन्छ नि सबै कुरा कस्तो राम्रो लाग्यो। इभन I cried, like दुईचोटि म रोएँ।
कहाँ कहाँ रुनुभयो?
एकचोटि चाहिँ when बोक्सी भनेर जब त्यो घरमा त्यो सबैजना सोसाइटीको मान्छेहरू गर्न आउँछ नि त्यति बेला नि, अनि जब त्यो छोरीले पिटा खाएको हुन्छ, आमा भित्र बसेर त्यो हुन्छ नि त्यो मेरो छोरीले पिटा खाएर चाहिँ बाहिर त्यस्तो भइरहेछ भनेर जब त्यो रोएको बेला, अनि लास्टमा नाजिरको सिनमा